सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको सन्दर्भ रहेको छ यो 2025 को भाषा परीक्षा इक्जाम नहुँदा अत्यन्तै धेरैजना विद्यार्थीहरूको प्रश्न रहेको छ र धेरै विभिन्न सामाजिक सञ्जालहरू लगायत मलाई अत्यन्तै धेरै म्यासेज गर्ने भनेको 2025 को भाषा परीक्षाको आवेदन कहिले खुल्छ र यो 2025 को भाषा परीक्षामा जुन चाहिँ 2023 को अन्तिममा खुलेको भाषा परीक्षाले एकदमै एक वर्षभरि नै भाषा परीक्षा हुन अर्थात् एक वर्षभरि नै इक्जाम गराइसके पछाडि चाहिँ एउटा दक्षिण कोरिया चाहिँ निश्चित सङ्ख्या मात्रै प्रवेश गर्न सकेको कारणले यो एउटा चाहिँ निश्चित कोटा खुलाउने भन्ने विषय पनि उठेको थियो। लगायतको कुराहरू विभिन्न सामाजिक सञ्जाल मार्फत अत्यन्तै धेरै सबैजनालाई एउटा कौतूहलताको विषय पनि बनिरहेको थियो। र त्यसै क्रममा दक्षिण कोरिया अर्थात् नेपाल कोरिया राजदूतावासले एउटा तयार पारेको भिडियोमा जुन चाहिँ इपिएस शाखा ग्वार्कोका जुन चाहिँ अधिकारी कमलराज श्रेष्ठले दिएको बयानसँगै र अबको भाषा परीक्षा चाहिँ कतिले दिन, के निर्धारित सङ्ख्याले मात्र दिन पाउनेछन् या सबैजनाले दिन पाउनेछन् भन्ने बारेमा आजको भिडियो रहेको छ। र यसभन्दा अगाडि जुन चाहिँ इपिएस शाखा ग्वार्कोमा चाहिँ एउटा निर्देशिकाको रूपमा काम गर्दै आउनुभएको मैया कँडेलको भनाइ के थियो त्यो रिपोर्ट पनि म तपाईँहरूलाई जस्ताको जस्तै तपाईँहरूलाई यहाँ यस भिडियोमा चाहिँ सुनाउनेछु। र अहिले जुन चाहिँ हिजो मात्र एउटा भिडियो आएको छ र त्यस भिडियोमा चाहिँ कमलराज श्रेष्ठ अर्थात् इपिएस शाखाका अधिकारी कमलराज श्रेष्ठको भनाइ के छ, आज यस विषयमा हामी कुराकानी गर्नेछौँ। र सबैजनाले च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन र यदि भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला र आउनुहोस् यो भिडियो सुरु गरौँ। र नेपालबाट 2025 को कोरियन भाषा परीक्षाको लागि तयारी गरेर बसेको सङ्ख्या अत्यन्तै ठुलो मात्रामा रहेको छ। र यसै क्रममा अब धेरैजना अहिले चाहिँ यो किन भाषा परीक्षाको आवेदन खुलेन, किन भाषा परीक्षाको आवेदन खुलेन लगायतका विषयहरूको बारेमा प्रश्नहरू धेरै आउँछ। र त्यसै क्रममा चाहिँ अब हिजो एउटा दक्षिण कोरियाको राजदूतावास अर्थात् दक्षिण कोरियाबाट एउटा भिडियो तयार पारिएको छ, जसमा चाहिँ इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले एचआरडीसँग के के कुराहरूमा सहमति भएको छ र नेपाल सरकारसँग चाहिँ जुन एउटा पछिल्लो समय चाहिँ एउटा यो रिपोर्ट पनि तपाईँहरूलाई म सुनाउनेछु, जुन चाहिँ इपिएस शाखा ग्वार्कोमा चाहिँ जुन चाहिँ एउटा निर्देशिकाको रूपमा काम गर्दै आउनुभएको मैया कँडेल अहिले यति बेला दक्षिण कोरियाको एउटा चाहिँ काउन्सिलरको रूपमा, राजदूतावासको रूपमा चाहिँ काउन्सिलरको रूपमा उहाँले चाहिँ काम गरिरहनु भएको छ। र यसभन्दा अगाडि चाहिँ यो एउटा 4 महिना अगाडिको एउटा मिडियामा उहाँले चाहिँ एउटा दिएको रिपोर्ट हो। र यो रिपोर्टमा के भन्नुभएको छ, एउटा चाहिँ उहाँले भन्नुभएको छ जुन चाहिँ आवेदन सङ्ख्या चाहिँ के गर्ने, निश्चित गराउने, अर्थात् तपाईँको 5000 कोटा आएको छ भने, एचआरडीबाट चाहिँ 5000 कोटा आएको छ भने त्यसको 3/3 अर्थात् त्यसको 15,000ले मात्रै के गर्न पाउने, आवेदन दिन पाउने र त्यसको लागि चाहिँ सम्पूर्ण डकुमेन्टहरू के के आवश्यक डकुमेन्टहरू हुन्छ त्यो सबै पहिल्यै तयारी गरेर राख्ने र सम्बन्धित त्यो चाहिँ आवेदन खुल्यो भने चाहिँ उनीहरूलाई निश्चित समयमा त्यो आवेदन चाहिँ गराउने र त्यस पछाडि चाहिँ के गर्ने, त्यो सर्भर चाहिँ त्यो जुन चाहिँ 15,000 5000 कोटा आयो त्यो 15,000ले भरिसके पछाडि चाहिँ त्यो कोटा चाहिँ अटोमेटिक के हुने, बन्द हुने भन्ने लगायतको कुराहरू आएको थियो। र एउटा यो छोटो रिपोर्ट सुन्नुहोस्।
2 महिना 3 महिना अगाडि उहाँहरूलाई आफ्नो डाटा सबै अपडेट गर्न सफ्टवेयर खुला गरिदिने। सफ्टवेयर खुला गरिदिइसकेपछि उहाँले फोटो हाल्नुहुन्छ, त्यहाँ विवरणहरू हाल्नुहुन्छ, जन्ममितिहरू हेर्नुहुन्छ, 10 चोटि 15 चोटि उहाँले सबै ओके गरेर बस्नुहुन्छ। अनि ओके गरेर बसिसकेपछि सबैले आफ्नो फार्म भर्छन्। लास्टमा हामीले त्यो खुलाइसकेपछि मात्रै के गर्छौँ, उहाँ कतै कसैकोमा धाउनु पनि पर्दैन, उहाँले आफैले गर्न सक्नुहुन्छ, आफ्नै अनलाइनबाट आफैले गर्न सक्ने गरेर एउटा उहाँले त्यो जुन क्षेत्र जाने हो, जुन क्षेत्र चाहिने हो, बेनिफिटमा जाने हो, सर्भिसमा जाने हो कि अथवा बेसिक बिल्डिङमा जाने हो कि कुनमा जाने हो, त्यो एउटा सेक्टर चुज गर्नुहुन्छ, पैसा तिर्नुहुन्छ, सबमिट गर्नुहुन्छ। त्यति काम मात्रै हामी बाँकी राखिदिन्छौँ। त्यति काम बाँकी राख्नलाई उहाँ पनि जाउनु पनि परेन। अनि त्यो समयभित्र उहाँहरूले त्यति राखिसकेपछि अब त्यो बेलामा परेन अरे उहाँ। ल मानौँ अब धेरैजना साथीहरूले चाहिँ यो कुरा नि के बुझ्नु पर्यो भने मेरो भाषा परीक्षा धेरै राम्रो छैन, अहिले म कन्फिडेन्स छैन, अब मभन्दा धेरै जान्ने मान्छेहरूले नै यसमा चाहिँ पहिला भर्नुहुन्छ भन्ने भयो भने उहाँलाई 1-2 महिना कुर्नु होला, किनभने अर्को सेक्टर फेरि उहाँको लागि मात्रै हुनसक्छ। किनभने एकचोटि भइसकेको कुरा सिस्टमले लिँदैन, एकचोटि उहाँले इन्ट्री भइसकेपछि फेरि अर्को सेक्टरमा खुल्छ, त्यो अर्को सेक्टरमा खुल्दाखेरि फेरि त्यो सेक्टरमा उहाँले जान चान्स पाउनुहुन्छ। किनभने अब त्यसले गर्दाखेरि अब त्यो चान्सहरू पनि राम्रो होस्, सबैले सबै कुरा सबै ठाउँमा अपर्च्युनिटी पनि पाऊँ, हाम्रो नेपालको कोटा पनि नगुमोस् र सबै सेक्टरहरू खुल्दै जाने अवस्था होस् भन्नको लागि नै हामीले यो गरेको हो, फाइनल डिसिजन गरेको हो।
यो आजभन्दा 4 महिना अगाडिको भिडियो थियो र मैले यसभन्दा अगाडि पनि प्रेम ब्लग युट्युब च्यानलमा राखेको थिएँ र त्यसैलाई मैले आधार बनाएर यो तपाईँहरूलाई म रिपोर्ट सुनाएको हुँ। र अब त्यति बेला चाहिँ भनिएको छ जुन चाहिँ निश्चित कोटा हुने र दक्षिण कोरियाबाट चाहिँ जुन चाहिँ 2023 को अन्तिममा खुलेको आवेदनमा चाहिँ अत्यन्तै 1,60,000 विद्यार्थीले चाहिँ आवेदन दिएको कारणले चाहिँ अहिले यो समस्या आएको र वर्षभरि चाहिँ एचआरडी कोरियाले वर्षभरि इक्जाम गराउन नसकिने यो सङ्ख्यालाई कसरी घटाउन सकिन्छ र यसको वैकल्पिक उपाय अरू के छ भन्ने बारेमा चाहिँ जुन चाहिँ नेपाल सरकारसँग अर्थात् दक्षिण कोरियाको जुन चाहिँ एचआरडी कोरियाले जुन चाहिँ नेपाल सरकारको श्रम मन्त्रालय तथा व्यावसायिक सामाजिक सुरक्षा मन्त्रालयसँग चाहिँ के गरेको एउटा सम्झौता गरेसँगै एउटा यो रिपोर्ट आएको थियो भने पछिल्लो समय त्यो उक्त जुन चाहिँ यो कोटा सङ्ख्या घटाउने र निश्चित सङ्ख्याले मात्रै आवेदन दिन पाउने भन्ने बारेमा चाहिँ यसको सम्झौता चाहिँ 2081 वैशाख 6 गते चाहिँ के भएको थियो, यो निर्णयमा चाहिँ सहमति भएको पनि बताइएको छ। र त्यस पश्चात फेरि कोरियाबाट अर्थात् कोरियन भाषा तयारी गरेर बस्ने नेपालबाट अत्यन्तै ठुलो सङ्ख्या रहेको कारणले र जुन चाहिँ एउटा निश्चित कोटा प्रणाली गराउँदाखेरि नेपालबाट जुन चाहिँ भाषा परीक्षा गरेर बसेका धेरै विद्यार्थीहरूको एउटा चाहिँ समय बर्बाद हुने, उनीहरूको चाहिँ अब आवेदन दिन नपाउँदा उनीहरूले गरेको चाहिँ त्यो एउटा मेहनत खेर जाने र सँगै उनीहरूको जुन चाहिँ एउटा कति कति मान्छेहरू अब टाढा टाढाबाट आएर बजारमा आएर भाडामा अर्थात् रेन्टमा बसेर उनीहरूले चाहिँ के गरेका हुन्छन्, थुप्रो पैसा खर्च गरेर उनीहरूको पढाइ खर्च लगायतका अन्य सबै कुरालाई मध्यनजर गरेर फेरि अहिले पछिल्लो समय चाहिँ हिजो मात्र एउटा भिडियो सार्वजनिक भएको थियो र त्यस भिडियोको मैले एउटा मेन पोइन्टलाई सबै मैले त्यसबारेमा तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको होला। त्यस भिडियोलाई मैले एउटा छोटो क्लिपलाई मैले तपाईँहरूलाई यहाँ देखाउनको लागि र त्यहाँनिर इपिएस शाखा ग्वार्कोका अधिकारी कमलराज श्रेष्ठले चाहिँ के भन्नुभएको छ यो एउटा 1 मिनटको मैले चाहिँ तपाईँहरूलाई क्लिप यहाँनिर राखेर देखाउँछु र तपाईँहरूले एकपटक राम्रोसँग सुन्नुहोस् र अब आवेदनको विषयलाई के भन्नुभएको छ र अब त्यो चाहिँ जुन चाहिँ 1 को 3/3 कोटा जुन चाहिँ रहेको थियो उक्त कोटा चाहिँ के गर्ने, बन्द गर्ने र सबैजनाले चाहिँ इक्जाम दिन पाउने गरी यो नियम चाहिँ लागू भएको छ भनेर चाहिँ उहाँले बताउनु भएको छ। र त्यसै गरी सबैजनाले एकपटक यो रिपोर्ट सुन्नुहोस्।
मागको आधारमा धेरै परीक्षार्थीहरू समावेश हुने र परीक्षा गर्ने लामो समय लाग्ने भएको हुनाले यसलाई कसरी घटाउन सकिन्छ भनेर उहाँहरूले दुई तीनवटा विकल्प दिनुभएको थियो, जसमा माग भएको आधारमा तेब्बर सङ्ख्यामा फर्म भराउने कि अथवा गत सालमा दिएको भन्दा 10% बढाएर फर्म लिने कि भन्ने उहाँहरूले विकल्प दिनुभएको थियो। त्यो विकल्पमा छलफल गर्दा नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रीमान सचिवको स्तरको निर्णयअनुसार 2081 साल वैशाख 6 गते चाहिँ जति माग हुन्छ त्यसको तेब्बर सङ्ख्यामा फर्म भराउने र परीक्षा दिन लगाउने भन्ने विषयको निर्णय भएको थियो। त्यही जानकारी हामीले एचआरडी कोरियामा पनि पठाएको थियो र पछिल्लो समय चाहिँ परिस्थितिलाई आकलन गर्दै अब त्यसो गर्दा धेरै परीक्षार्थीहरू परीक्षा तयारी गरेर बसेका परीक्षार्थीहरूले पनि परीक्षा दिन नपाउने अवस्था हुन सक्ने भएको हुनाले नेपाल सरकार मान्य श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूको स्तरको निर्णय 2081 साल फागुन 28 गते भएको छ र जो इच्छुक परीक्षार्थीहरू हुन्छ कोरियन भाषा दिनलाई उहाँहरूले सबैले फर्म भर्न पाउने भन्ने निर्णय भएको छ। त्यही जानकारी हामीले एचआरडी कोरियालाई पनि पठाइसकेको छ। त्यही अनुसारको अब सबै तयारीमा बस्नुहुने भन्ने विषयमा पनि इपिएस कोरियाले इच्छुक
र त्यसै क्रममा अब रह्यो बाँकी भनेको चाहिँ अब इक्जामको विषय रह्यो र इक्जाम अहिले हेर्दाखेरि चाहिँ अब यो एउटा चाहिँ सकारात्मक पक्ष देखिएको छ र एकतर्फ हेर्दाखेरि चाहिँ सकारात्मक पक्ष रहेको छ भने अर्कोतर्फ हेर्दाखेरि चाहिँ एउटा नकारात्मक पक्ष पनि रहेको छ। र पहिलो तपाईँहरूलाई म सकारात्मक पक्ष सुनाउन चाहन्छु, जसमा चाहिँ सकारात्मक कुरा भनेको चाहिँ रहेको छ यहाँनिर अब 2025 को आवेदन चाहिँ अब डिसेम्बरको अर्थात् अब पहिलो हप्ता दोस्रो हप्ता अर्थात् अन्तिमसम्ममा चाहिँ के गर्ने खुलाउने तयारी भएको पनि के आएको छ, जानकारी आएको छ भने त्यसै क्रममा फेरि यता अर्को एउटा चाहिँ यता आवेदन खुलाएर पास नेपाललाई कोटा, राम्रो कोटा दिएर अर्थात् त्यसमा चाहिँ सबैजना सहभागी हुन पाए भने एउटा यो राम्रो पक्ष पनि हो। सबैजनाले तयारी गरेर बसेका छन् र सबैले लगानी, सबैले खर्च उही गरेका छन् र जसले अलिकति मेहनत गर्न सक्छ उनै के हुन्छ, पास हुन्छ। यसमा चाहिँ केही कुनै दुई मतको कुरा छैन र एउटा राम्रो पक्ष पनि हो भने अर्को एउटा नकारात्मक पक्ष अर्थात् नराम्रो पक्ष भनेको चाहिँ जबकि यता अहिले रोस्टरमा रहेको सङ्ख्या अर्थात् म्यानुफ्याक्चरतर्फ, सिप बिल्डिङतर्फ, एग्रिकल्चरतर्फ हेर्दाखेरि चाहिँ जुन चाहिँ अहिले रोस्टरको सङ्ख्याहरू के रहेको छ, अत्यन्तै धेरै रहेको छ र अहिले चाहिँ इस्यु कोटा पनि के गरेको छ, अत्यन्तै कम मात्रामा आइरहेको छ र यो तेस्रो चरणको कोटा पनि एकदमै घटेर आइरहेको छ। र पछिल्लो समय अब दक्षिण कोरियामा यो अहिले कामदारहरू कम छनौट गर्नुको कारण भनेको चाहिँ अब यहाँ पनि बताइएको छ, जुन चाहिँ यो इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले पनि यसमा चाहिँ दक्षिण कोरियामा चाहिँ आर्थिक मन्दीको कारणले अहिले आवश्यक कामदारहरू चाहिँ भित्राउन नसकेको भन्दै एचआरडी कोरियाले पनि उक्त विषयमा चाहिँ के गरेको छ, जानकारी दिएको भन्ने बारेमा पनि यहाँ प्रस्टाइएको थियो। तपाईँहरूले त्यो भिडियो हेरिसक्नु भएको होला। र अर्को पक्ष भनेको चाहिँ यता अब जुन चाहिँ एउटा एग्रिकल्चर तर्फ एउटा ठुलो सङ्ख्यामा अब उनीहरूको चाहिँ लामो जुन चाहिँ एउटा इस्यु नहुँदा अर्थात् रोजगारी जुन चाहिँ एउटा कोरियन साहुहरूको रोजाइमा 2 वर्षको अवधिमा एउटा 10वटा इस्यु डेट हुँदा पनि उनीहरू रोजाइमा पढ्न नसक्दा के भएको छ, यता चाहिँ म्याद सकिने अवस्था आएको छ भने अब यता फेरि नयाँ इक्जाम खुलाएर त्यही सङ्ख्या फेरि के आउँछ, फेरि यता पास भएको सङ्ख्या फेरि के आउँछ, यता रोस्टरमा चढ्न आउँछ र फेरि उनीहरूको पनि हालत त्यस्तै नै हुन्छ। र यसमा भनेको अब जब एचआरडीले अब आवेदन खुलायो भने चाहिँ अब एउटा राम्रो पक्ष रहेको छ र यता अब रोस्टरको सङ्ख्या चाहिँ अब ठुलो सङ्ख्या चाहिँ अब म्याद सकिएर 2 वर्ष सकिएर अब धेरैजनाले चाहिँ के गरेका छन्, अब रिमेडिकल गरेर अब रिमेडिकल कतिपय गरिसकेका छन् भने कतिपयले अब गर्ने अवस्थामा छन्। त्यसकारणले अब एउटा यो ठुलो सङ्ख्यामा चाहिँ रोस्टर अवधि सकिने पनि देखिन्छ। त्यसकारणले अब त्यो अवधि अब 2 वर्षको अवधि सकियो भने चाहिँ यसमा अब केही पनि गर्न सकिँदैन। त्यो चाहिँ एउटा दक्षिण कोरियाले बनाएको सुरुदेखि नै त्यो नियम रहेको छ। त्यसकारणले जति पनि अब यो मैले चाहिँ तपाईँहरूलाई यहाँ अब कतिपय कुराहरू अब यसमा अब पास भएका विद्यार्थीहरू अब इक्जाम हुनु हुँदैन भन्ने, उनीहरू चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छन्। तर यता जुन चाहिँ अध्ययन गरेर लामो समय अध्ययन गरेर बसेकाहरू फेरि के छन्, यता इक्जाम हुनुपर्छ भन्ने पक्षमा रहेका छन्। त्यसकारणले यता हेर्दाखेरि चाहिँ अब दुई पक्षलाई नै के छ, एउटा यो अरूभन्दा पनि यो पास भएर बसेकालाई चाहिँ अत्यन्तै घाटाको विषय देखिन्छ र यता रोस्टर अवधि सकियो भने उनीहरूको तत्कालै के हुन्छ, त्यो अब लामो समयको पर्खाइ, लामो समयको समय चाहिँ बर्बाद हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले अब आशा गरौँ अब यो उस अनुसार चाहिँ अब यो इपिएस शाखा ग्वार्को कर्मचारीहरूले दिएको यो जानकारी अनुसार अब इक्जाम हुने पक्का देखिन्छ। त्यसकारणले सबैजना चाहिँ अब तयारी अवस्थामा रहनुहोस् र आफ्नो तयारीलाई पूर्णका साथ गरेर बस्नुहोस् भन्न चाहन्छु। र साथै च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिएर यस्तै विभिन्न अपडेटहरूको लागि सबैजना जोडिनुहोस् भन्न चाहन्छु।